आज यो जुन गोर्खा युथ एक्टिभिस्ट नेटवर्क जो वीरेन्द्र दाजुहरूले हामीलाई निम्ताउनु भएको थियो है, र विशेष यो अर्गनाइजेसनले चाहिँ जति पनि युवाहरू हुनुहुन्छ, युवाहरूलाई लिएर जसले पनि भोइस रेज गरिराख्नु भएको छ, जे कुरोमा पनि हुन्छ, समाजलाई अवेर गर्ने काम गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा प्लेटफर्ममा ल्याउने उहाँहरूले जुन एउटा समूह आजदेखि खोल्नु भएको छ, यसमा हामी पनि पार्टिसिपेट गऱ्यौँ। र जुन कुरा गर्नुभयो आज मिटिङमा है, एकदमै हामीलाई चाहिँ पोजिटिभ लाग्यो, किनभने हामीले पनि देखेको अलग अलग भएर बोल्दाखेरि कतिवटा कुरो अगाडि आउँछ, तर यो कुरोलाई नेताहरूले टुङ्गो नै दिँदैन, टुङ्गो दिँदैन इन the sense उहाँहरूलाई प्रभावकारी नै हुँदैन, किनभने नेताले पनि युथलाई चलाउनु जानेको छ।
प्रभावकारी बन्दैन।
यो भएर एउटा प्लेटफर्ममा युथ आएर कुनै पनि कुरोलाई अगाडि राख्नु चाहिँ एउटा राम्रो कुरो लाग्यो। यसले काहीँ न काहीँ भोलि दिनमा झन् प्रेसर हुन्छ, प्रेसराइज ग्रुप हुन्छ भन्ने लाग्यो। र आजको जुन कुरामा हामीले दुई तिनवटा कुरो मैले हाम्रोबाट प्रस्ताव पनि राखेँ। यो प्रस्ताव पहिला सुरु जुन युथ छ, युथलाई हामीले मोबिलाइज गरेर, mobilize in the sense educate गर्ने, कुनै पनि कुरोमा बोल्छ भने त्यसलाई अनुसन्धान गरेर त्यसलाई कुन प्रकारले इफेक्टिभ वेले ह्यान्डल गर्न सकिन्छ। जस्तै पञ्चायतमा भ्रष्टाचार हुँदैछ भने कसलाई चिठी लेख्दा इफेक्टिभ हुन्छ, पञ्चायतको प्रधानलाई चिठी लेखेर त प्रधानले भ्रष्टाचार गर्दैछ भने त इफेक्टिभ त हुने कुरा होइन, कसरी गर्ने भन्ने कुरोहरूमा पनि हामीले छलफल लगभग लगभग त्यो तरिकाले गऱ्यौँ। साथसाथै एजुकेसनमा पनि अब रिसेन्टली सायद तपाईँलाई थाहा छ, दार्जिलिङ हिल युनिभर्सिटीमा भिसीको लागि एडभर्टिजमेन्ट निस्किएको थियो 16वटा कलेजमा होला, सुप्रिम कोर्टको निर्देशनमा। र अब एडभर्टिजमेन्ट मात्रै निस्किने हो कि भोलि दिनमा भिसी पनि नियुक्ति गर्ने हो, यो कुराहरूमा पनि हामीले अलिकति जोड दियौँ। साथसाथै यो अर्को चाहिँ वाटर प्रोजेक्ट छ जुन अहिले पञ्चायतमा भइरहेको कुरोहरू छ है। वाटर प्रोजेक्ट तपाईँले जहीँ पनि देख्नुभएको छ, जल जीवन मिसनदेखि स्टेटकोदेखि यो कुरोहरूमा पनि व्यापक रूपमा अलिकति हामीले तलमाथि भएको महसुस गर्दैछौँ। हामी अहिले नै स्पष्ट रूपमा भन्नु सक्दैनौँ, किनभने यसमा हामीलाई बोल्नुभन्दा अगाडि, कसैलाई एलिगेसन लाउनुभन्दा अगाडि हाम्रोमा अलिकति तथ्य हुनुपर्छ, यसको फाइन्ड आउट गरेको हुनुपर्छ।
तर सतहमा त भ्रष्टाचार हुँदैछ भन्ने नै आइरहेछ।
हजुर, यो पानीमा भ्रष्टाचार हुन्छ हुँदैन त्यो थाहा छैन, तर अलिकति त्यसमा तलमाथि हुँदैछ भन्ने अनुभव भएको छ। यो कुरोमा पनि हामीले प्रस्ताव राख्यौँ कि हामी यसरी काम गर्नु पनि सक्छौँ भनेर। र अल्टिमेटली फाइनली हेर्नु हो भने चाहिँ हामी एउटा सबैजना युथहरू एउटै प्लेटफर्ममा आएर कुनै पनि कुरोलाई छलफल गरेर रिसर्च गरेर चाहिँ अध्ययन गर्ने र एउटै प्लेटफर्मबाट के गर्ने, प्रेसराइज गर्ने, साथसाथै सही जग्गामा पुगाउने भन्ने प्लेटफर्म हो। र खुसी लाग्यो दाले हामीलाई निम्ताउनु भयो। हामी उहाँलाई फेरि पनि भन्छौँ, हामी आश्वासन दिन्छौँ तपाईँहरूसँग हामी मिलेर काम गर्नेछौँ।
तपाईँहरू त अलरेडी बोलिरहनु भएको थियो, त्यसकारण जोडिनु भयो, किनभने त्यो स्पेस चाहिन्छ पनि, युनिटी होइन, युनिफिकेसन जरुरी पनि थियो, गजब पनि भयो।
हजुर हजुर
अब अरूहरूलाई कसरी जोड्ने होला तपाईँहरूले?
हजुर, यो चाहिँ यस्तो छ नि, तपाईँलाई म हामी कन्सर्न युथ छौँ है, हुन्छ यो अर्कै प्लेटफर्म हो, तर कन्सर्न युथमा पनि यस्तो छ, युथहरू हामीलाई कालिम्पोङको स्कुलमा के हुँदैछ, कालिम्पोङमा त्यहाँनिर के हुँदैछ, दार्जिलिङमा के हुँदैछ भन्ने यति साह्रो तपाईँले अब काम गर्नुभयो भने खबर गर्ने मान्छे, अलर्ट गर्ने मान्छे, यो पञ्चायतमा यो हुँदैछ, यो पञ्चायतमा भन्ने काहीँ न काहीँ मान्छेहरू छ, युथहरू छ। अब हाम्रो यहाँ जुन अर्गनाइजेसन, नयाँ अर्गनाइजेसन खोल्छ, उहाँहरूको हाम्रो सबैको दायित्व चाहिँ के हुन्छ भने उहाँहरूलाई पनि अगाडि आएर बोल्ने बनाउनु पर्ने, किनभने उहाँहरू चाहिँ अवेर हुनुहुन्छ आफ्नो समाजमा के हुँदैछ, के गर्नुपर्ने सबै थाहा छ उहाँहरूलाई। तर उहाँहरू काहीँ न काहीँ पोलिटिकल्ली भोलिको दिनमा भिक्टिमाइज त नभनौँ, पोलिटिकल अब हाम्रो पाहाडमा यस्तै छ, त्यो डरले गर्दा उहाँहरू अगाडि आउनु सकेको छैन। तर हामी अहिलेको युथलाई चाहिँ कहिले पनि यो भन्दैन कि उहाँहरू अवेर छैन भनेर भन्दैनौँ, अवेर छ, मिनिमम होला 10 to 10%हरू त्यो रेन्जतिर होला, कतिजना अवेर छैन होला, तर अवेर छ, तर उहाँहरूको भोइस चाहिँ अगाडि आउनु सकेको छैन। त्यो भएर चाहिँ काहीँ न काहीँ युथलाई त्यो प्रकारले अहिले नजर, त्यो दृष्टिकोणले हेर्छ हाम्रो पाहाडको युथलाई। तर पाहाडको युथ हामी काम गरेको छौँ, धेरै नै हामीलाई धेरै धेरैले सानो सानो इस्युहरू पनि यो जग्गामा यो हुँदैछ, भोलि दिनमा यहाँनिर मिटिङ हुँदैछ भन्ने कुरोहरू पनि पुऱ्याउनु, मिटिङ त्यहाँनिर नराम्रो मिटिङ, नराम्रो इन the sense illegal कामको लागि मिटिङ हुँदैछ भन्नु, खबर पुऱ्याउनु नै त्यहाँको युथ अवेर छ भन्नु हो। र यो अहिले जुन अर्गनाइजेसन छ, अर्गनाइजेसनले भोलिको दिनमा यस्ता युवाहरूलाई पनि एजुकेट गरेर अगाडि ल्याएर चाहिँ उहाँहरूलाई बोल्ने साथसाथै समाजप्रति आफ्नो दायित्व निभाउने बनाउँछ भन्ने हामी एकदमै कन्फिडेन्ट छौँ।